एउटा कुरा हाम्रो चर्चित नायिका, अहिलेको व्यस्त नायिका आंचल शर्माले मसँग एउटा बेट राखेको थिए, अङ्कल अङ्कल यदि तपाईँको हाम्रो यो फिल्म दाल भात तरकारीले 51 दिन मनायो भने तपाईँ मलाई के दिनुहुन्छ भनेर मोबाइल चलाइरहेको थिएँ। यदि यो हाम्रो दाल भात तरकारीले 51 दिन मनायो भने म तिमीलाई आइफोन 10 म्याक्स प्लस दिन्छु भनेर भनेको थिएँ। अस्ति हर्कले छोराले मलाई घाँटी समातेर मलाई लिइछ, मैले बाध्यता गरेर दिनु पर्यो। हुन त यत्तिकै अर्को नायिका हाम्रो बर्षा राउत पनि छिन्, तर उनीसँग चाहिँ स्पेसल यो मेरो यो भेट भएको कारणले गर्दा चाहिँ मैले बाध्यता भएर मैले दिनु परेको हो। तर पनि यो दालमा पक्यो भातमा घिउका पक्यो दालमा भने जस्तै म चर्चित नायिकालाई यो आइफोन 10 प्लस म्याक्स 13 एक करोड पनि यसबाट दिइरहेको छु, त्यो पनि दिन चाहन्छु। धन्यवाद।
बधाई दिन चाहन्छु। व्यक्तिगत रूपमा बधाई छ आंचल शर्मालाई, 51 दिन बनाएको चलचित्रले। र शिशिर वाग्ले आइसक्नु भएको छ, निकै नै राम्रो अभिनय सङ्गीत गुरु रवि तामाङ, विल्सन विक्रम राई, उहाँ हुनुहुन्छ निल काजी शाक्य। चलचित्र प्रमोट गरिराख्नु भएको छ। राज केसीलाई सम्मान ग्रहण गर्न आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। श्रद्धेय मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, भुवन केसी, त्यसै गरी करिश्मा मानन्धर संयुक्त रूपमा उहाँले यो अवार्ड, यो मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ र अझै निरन्तर यहाँले नेपाली चलचित्र माया गर्नुहुनेछ, नेपाली चलचित्र वृद्धि विकासको लागि केही योगदान दिनुहुन्छ भन्ने अपेक्षासहित यो दाल भात तरकारीले 51 दिन मनाएको उपलक्ष्यमा यो सम्मान पत्र प्रदान गरिएको छ। र उक्त यज्ञबाट 90 लाखभन्दा बढी सङ्कलन भएको थियो, जसको कारणले गर्दाखेरि यो सफल हुन सकेको थियो। अब अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ देवेन्द्र मान सिंह। हुन त उहाँले अहिले कृष्ण
एक्टिङ चाहिँ मलाई फर्स्ट नाइमा हुँदादेखि नै एकदमै राम्रो थियो, किनकि त्यति बेला त म न क्यामेरा फेस भर्खर गरिरहेको थिएँ, त्यो बेलादेखि नै मैले एक्टिङको लागि चाहिँ मान्ने मान्छे हो। तर अहिले आएर चाहिँ त्यो निक्लिँदा निक्लिँदा जाँदै जाँदा अब हामी के भन्ने कि मैले उहाँलाई अब होइन।
ल किनभने अब फाइनल एउटा प्रश्न बिदा गर्छु हामी, किनभने सेलिब्रेसनमा छौँ। वर्षाजीको बिहे एटेन्ड गर्दा चाहिँ तपाईँले वर्षाजीलाई अलिक सानो बिहे गरे हो भन्नुभएको थियो होइन, तपाईँले प्रतिक्रिया दिँदाखेरि I think तपाईँले त्यस्तो दिनुभएको थियो। तपाईँ चाहिँ आँचलको बिहे हेरेर कतिको एक्साइटेड?
सबैको म तिम्रो बिहे हेर्नु पनि एकदमै एक्साइटेड छु, उहाँको बिहेको हेर्नु पनि एकदमै एक्साइटेड छु होइन।
होइन, आँचलजीको
अब दुलहीको पहिरनमा एक्चुअल दुलही, अब दुलहन त कतिचोटि हेरिसकेको छैन एक्चुअल।
भर्खरै पनि हुनुभएको थियो, एकदमै ट्रेन्डिङमा हुनुहुन्छ, दुलहन पनि आउनु होइन।
हजुर, त्यो चाहिँ अब एउटा एडको लागि हो होइन। So I'm really looking forward, छिटै बिहे गर्नु होला।
कहिले हुन्छ आँचल?
उसको उमेर पुगेपछि। Exactly.
ल, thank you so much यहाँलाई।
Thank you, thank you.
लिनको लागि तयार भएर नै चलचित्र निर्माण गर्नुभएको थियो भनेर उहाँले उद्घोष गर्नुभएको छ। श्रद्धेय करिश्मा मानन्धर दिज्यूलाई पनि म स्टेजमा आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यहाँ अलिकति पछाडि हुनुहुन्छ, कृपया यो क्यामेराले अलिकति उहाँलाई आउनलाई अप्ठ्यारो भएको छ, साथीहरूलाई म अनुरोध गर्छु साइडमा राखिदिनु, उहाँलाई स्टेजसम्म ल्याइदिनु होला।
म पछाडि बस्ने बानी छैन। Thank you. होइन, मैले जोक गरेँ, म यहाँ बस्छु। Thank you.
किरण दाई आफै पनि आउँदै जाँदै हुनुहुन्छ,
Thank you.
उहाँलाई स्टेजसम्म आउनको लागि अनुरोध गर्न चाहन्छु। र दाल भात तरकारीले हिजो 51 दिन मनाएको छ, आज 52 दिनमा प्रवेश गरेको छ र अझ यसको यात्रा अगाडि बढ्नै बाँकी छ। अब्रोड विदेशमा पनि दुई ठाउँमा लगभग यो चलचित्र प्रदर्शनको पक्कापक्की जस्तो भइसकेको छ। म्यानमार पनि जाँदैछ यो चलचित्र छिट्टै नै, र थाइल्यान्डमा पनि कुराकानी भइरहेको छ, यो पनि यहाँलाई जानकारी गराउँ। र त्यसबाहेक अरू देशहरूमा पनि यो चलचित्र प्रदर्शनको क्रमै रहेको छ। र अब भने मैले अघि पनि भनिसकेँ,
Madan uncle, Hari uncle, Sambhujit Baskota uncle, Rabindra दाई, भुवन अङ्कल, बसन्त भुषाल आन्टी। चलचित्र निर्माण आफैमा पनि एकदम जटिल कुरा हो। त्यो माथि दाल भात तरकारीमा हामीले 17 मिनटको सिनमा 23 जना आर्टिस्टहरू राखेर जुन सिनलाई हामीले डेभलप गऱ्यौँ, त्यो साँच्चैकै एकदमै ठुलो जटिल नै कुरा थियो। यद्यपि चलचित्रको प्रतिक्रियाहरू जसरी आए होइन, चलचित्रलाई बुझेर मनन गरेर नै आएका हुन्, त्यो कुराहरूलाई हामीले सहर्ष स्वीकारेका छौँ र आगामी दिनहरूमा ती कमी कमजोरीहरूलाई सुधार गर्छौँ।
अपुरो देखियो। सन्दीप छेत्रीज्यूलाई पनि म स्टेजमा आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। अब भने मन्तव्यको क्रमलाई जोड्न चाहन्छु। अब भने।
21 ग्रुप प्रपर्टी डिलर्सका अध्यक्ष, समाजसेवी, निर्देशक राज केसीज्यूलाई, जुन अघि किरण दाईले पनि भनिसक्नु भएको छ, चलचित्रलाई असाध्यै माया गर्नुहुन्छ। नेपाली चलचित्र उहाँले हलमा गएर हेर्ने अनि आफू मात्र हेर्नु होइन, आफ्नो सर्कल, आफ्नो टिमलाई पनि लिएर जानुहुन्छ। र यहाँले थाहा पाइसक्नु भएको छ, 70 गते लगभग 500 जनाले हेर्न पाउनुभयो उहाँको कारणले। त्यसै गरी दाल भात तरकारी 600 प्लस हुनुहुन्छ, हामीले काउन्टिङै गरेको थियौँ, हामीसँग टिकट।
51% आलोचना भयो र 49% खुसी पायौँ हामीले। र यो सम्पूर्ण कुराको अभिभारा मैले लिएको हुनाले म यसको लागि मेरो तर्फबाट यहाँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। तर चलचित्र दाल भात तरकारीका प्राविधिक पक्ष, निर्देशकीय पक्ष र कलाकारिताको पक्षमा मेरो तर्फबाट म हृदयदेखि बधाई दिन चाहन्छु। हामीले चलचित्रमा एक किसिमको प्रयोग गर्न खोजेका थियौँ, त्यो रेगुलर चलचित्र हेर्ने बानी परेको हुनाले अलिकति त्यसलाई दर्शकहरूले राम्रोसँग डाइजेस्ट गर्न सक्नु भएन। म जबरजस्ती रूपमा होइन, राम्रै हो, गरेकै हो, किन त्यसो भने भन्ने पक्षमा म पटक्कै छैन। र अर्कोपल्ट हामीले अहिले भएका कमी कमजोरी त्रुटिहरूलाई सच्याएर राम्रो चलचित्र बनाउने कोसिस पक्कै गर्छौँ। चलचित्र निर्माण गर्ने भनेको जाँच दिएको बराबर हो। जाँच दिँदाखेरि कहिलेकाहीँ जतिसुकै पढ्न जानेका मान्छे पनि कुनै कुनै कुरामा धेरै नम्बर ल्याउँछन्, कहिलेकाहीँ फेल पनि हुन्छन्, कहिले लकले फेभर गर्छ, स्वाट्ट मान्छे पास पनि हुन्छन्। र यसपालि हामीलाई अलिकति आलोचना बढी हाम्रो लाउडनेसको कुराले हामीले सुन्नु परेको छ। तर निरुता सिंहले यति राम्रो अभिनय गर्नुभएको छ र हामीले जे उहाँलाई सिकाउन कोसिस गरेको थियौँ उहाँले त्योभन्दा पनि बढी राम्रो गर्नुभएको छ। तर एउटा नयाँ प्रयोग भएको हुनाले निरुता सिंह जहिले पनि एउटा सफल बुहारी, एउटा सहानुभूति बटुल्ने महिलाको रूपमा खेल्नु भएको हुनाले र हलमा उहाँलाई देख्न साथ एउटा झगडालु महिलाको रूपमा उहाँलाई दर्शकहरूले देख्नुभएको हुनाले अलिकति त्यसलाई अलिकति अर्कै रूपमा पनि हेर्नु भएको छ। तर निरुताजीले उहाँलाई जिम्मा दिएको र जे भए पनि म चलचित्रका निर्देशक सुदन केसीलाई धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उनको प्राविधिक क्षमता र विशेष गरेर टेक्निकली नलेज एकदमै राम्रो भएको कलाकार हो, डाइरेक्टर हो र उसले निकट भविष्यमा अरू यसको त्रुटि सच्याउँदै अरू राम्रो चलचित्रहरू पनि बनाउने बाटोमा हिँड्छन् भन्ने मलाई पूर्ण विश्वास छ। र यो ठाउँ जुन ठाउँमा हाम्रो आज समारोह आयोजना गरेको छ, यो ठाउँ नै मेरो लागि एउटा पवित्र ठाउँ हो, किनभनेदेखि इमाडोल भन्ने ठाउँमा मेरो आमाले जन्म लिनुभएको हो। मेरो आमाले जन्म लिनुभएको ठाउँमा म आज आएर यो समारोह गर्न पाउँदैछु। यही सेरोफेरो वरिपरि हामीले चिरञ्जीवी टेली चलचित्र बनायौँ। हाम्रै आमा साह्रै बाटी छन् भन्ने एउटा गीतको सुटिङ गरेको घर अहिले रेस्टुरेन्टमा परिणत भएको छ। दसैँ भन्ने टेली चलचित्र हामीले यही टोलतिर हामीले छायाङ्कन गरेका छौँ, किरण केसीज्यूको दाईको घरमा, किरण केसीको घरमा। र पोहोर साल हामीले यही हलमा 70 गते हाम्रो सफल चलचित्रको समारोह पनि हामीले यही आयोजना गरेको थियौँ। र त्यो सफल चलचित्रका निर्देशक प्रदीप भट्टराई आज हामीसँग यहाँ हुनुहुन्छ, तर दीपक राज गिरी, दिपाश्री निरौलाजी कार्यताको व्यस्तताले गर्दाखेरि उहाँहरू यो समारोहमा आउनु पाउनु भएको छैन। र यो ठाउँ मेरो लागि एकदमै एउटा पवित्र ठाउँ हो र यसमा आज हामीले हाम्रो चलचित्र 51 दिनको समारोहसम्म आएर उभिन पाउँदाखेरि मलाई अति हर्ष लागेको छ। र सम्पूर्ण चलचित्रका प्राविधिक पक्ष, कलाकारिताको पक्ष, सङ्गीत सृजनाको पक्षलाई म हृदयदेखि मुरी मुरी आभार व्यक्त गर्दै पत्रकार जगतले जुन हामीलाई सहयोग गर्नुभएको छ, अनलाइन हेर्ने हामीलाई सहयोग गर्नुभएको छ, केही आलोचना गरिदिएर हाम्रो त्रुटिहरूलाई औलाइदिनु भएको छ, उहाँको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्दै अब आजै हामी हाम्रो अर्को चलचित्रको उद्घोष गर्ने पक्षमा हामी छैनौँ। हामी अझ रिसर्च गर्दैछौँ, केही महिना लाग्न सक्दछ, तर पक्कै पनि हामीले गर्ने काम यही हो, हामीले गर्दै आएको काम यही हो र निकट भविष्यमा महासञ्चारले अरू चलचित्रहरू पनि बनाएर चलचित्र क्षेत्रलाई निरन्तरता प्रदान गर्नेछ। यहाँहरूको शुभ आशीर्वाद, यहाँहरूको सहयोग, सद्भाव पायौँ भनेदेखि हामी पक्कै पनि सफल हुन्छौँ भन्ने हामी कामना गर्दछौँ। र यो आज गरिमामय समारोहमा यहाँहरू उपस्थित हुनुभयो, यहाँहरूलाई म फेरि पनि मेरो हृदयदेखि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
मलाई पार्किन्सन भएको कारणले गरेर अलिकति गाह्रो छ, गाह्रो भए पनि म त्यही हिसाबले मैले दाल भात तरकारीमा एकछिन मात्रै टेरेँ। मलाई सन्चै हुनुहुन्छ भनेर सोद्धा म प्रायः भन्ने स्वास्थ्य ठिक छ, शरीर गोलमाल छ भन्ने। अझ स्वर्गद्वार गएपछि शरीर पनि ठिकै रहेछ, मैले टेरेको हुने रहेछ जस्तो लाग्यो। अब पनि टेर्नु त्यसलाई प्रयास गर्नेछु। मलाई पार्किन्सनमा अलिक गाह्रो छ, सानो सानो फोटो गाह्रो, सानो सानो पाइला हेर्न गाह्रो छ, लम्किन सक्छु हेर्नु त, सानो सानो पाइलासम्म फर्केर गाह्रो छ, फोटो चल्नु गाह्रो छ, लम्केर देखाइदिनु मलाई हेर्नुहोस्। क्याट वाक ऱ्याट वाक जे पनि गर्न सक्छु, म सक्छु, फटाफट हिँड्न सक्छु, फटाफट हिँड्न सकुन्जेल काम चल्छ नि, केही छैन। मैले लक्किली फेसबुक गर्दाखेरि म पार्किन्सन जस्तो कडा रोग लागेर पनि म सर्भाइभ हुन पाएको छु। डाक्टर पन्तहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि एकपल्ट। अब फेरि फेरि अर्को चलचित्रहरूमा भेट्ने यहाँहरूसँग विश्वास गर्दै, आशा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। सुदन केसीलाई धेरै धेरै बधाई।
धन्यवाद भाइ। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू मेरो प्यारो भाइ केशव भट्टराई भाइ, हामी धेरै यो कला क्षेत्रमा धेरै सङ्घर्ष गर्दाखेरिको धेरै सहयात्री साथी आज हाम्रो क्षेत्रको एउटा गरिमा पदमा पुग्नु भएको छ। आजको प्रमुख अतिथि केशव भट्टराईज्यू, अत्यन्त आदरणीय पूजनीय ढोगने श्रद्धेय आदरणीय मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्य दाई, मेरा अत्यन्त म बा भन्ने रुचाउँछु, नेपालको सङ्गीत क्षेत्रका बादशाह, नेपाली क्षेत्र सङ्गीत क्षेत्रका चिप्सा मेलोडी किङ आदरणीय दाई शम्भुजित बास्कोटा, मेरो प्यारो भाइ समकालीन साथी, म हो भाइको गीत धेरै गाएर धेरै रमाइलोसँग बाटोमा हिँड्ने गर्थेँ। अहिले अत्यन्त गरिमा पदमा भर्खरै निर्वाचित हुनुभएको छ। कलाकार, कला र संस्कृतिलाई माया गर्ने नेपाल चलचित्र कलाकार सङ्घका नवनिर्वाचित अध्यक्ष रविन्द्र खड्काज्यू र हाम्रो प्रपर्टी वान डिलर्सका प्रोपाइटर, समाजसेवी, डाइरेक्टर, धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ उहाँले। हाम्रो 70 गते भन्ने फिल्ममा उहाँले 500वटा टिकट किनेर आफ्ना गाउँका साथीभाइ, इष्टमित्र, नातेदार, आफ्ना क्लाइन्टहरूलाई देखाएर सहयोग गरिदिनु भएको सुरुवातमै 70 गतेको बेलामा। अहिले दाल भात तरकारीको बेलामा पनि उहाँले करिब करिब 600 जति टिकट किनेर हामीलाई सुरुवातमै एउटा गुड लक, एउटा लक्ष्मी भित्राइदिनु भएको र कला र संस्कृति असाध्यै माया गर्ने हाम्रो भेगी, हाम्रो क्षेत्रकै माथि चाँगथलीका हुनुहुन्छ कलाप्रेमी समाजसेवी राज केसी भाइ र हाम्रो अहिले नवनिर्वाचित कलाकार सङ्घका महासचिवज्यू, कोषाध्यक्षज्यू र कलाकार हाम्रो पत्रकार सङ्घका अध्यक्षज्यू लगायतका सम्पूर्ण मैले अत्यन्तै रेस्पेक्ट गर्न र मान्नुपर्ने मान्यजनहरू र हाम्रो निम्तालाई सहज स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण निम्तालुहरू, पत्रकार साथीभाइहरू, हलका हल मालिकहरू, डिस्ट्रिब्युसनका साथीहरू लगायतका मेरा घर परिवारका मेरो अत्यन्त आदरणीय पूजनीय ढोग्ने दाईहरू, मेरी प्यारी श्रीमती, मेरी छोरी, छोराछोरी सबै हाम्रो फिल्मको च्वाक नायिका आंचल शर्मा, अर्को हाम्रो प्यारो भाइ पुष्पल खड्का लगायतका सम्पूर्णलाई हृदय देखाउने स्वागत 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 गर्न चाहन्छु। अब दाल भात तरकारीको छोटो यो सुरुवात मङ्सिरको 4 र 5 गतेबाट सुरु भएर आज असारको 8 गतेसम्म आइपुग्दाखेरिका यसका उतार चढाव, यसका राम्रा नराम्रा पक्षहरूको विषयमा छोटकरीमा विश्लेषण गर्दा दाल भात तरकारीको सुटिङ गर्दाखेरि हामीले कहिले पनि सुटिङ गरेको जस्तो गरेनौँ, पिकनिक गरेको जस्तो गऱ्यौँ, किनकि त्यहाँ हरेक दिन रमाइलो हुन्थ्यो। त्यहाँ रमाइलो गर्नेका बादशाहहरू हुनुहुन्थ्यो। हाम्रो दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, राजाराम पौडेल, शिवरी मेरो जोडी शिवरी पौडेल, म स्वयं विल्सन विक्रम राई, हाम्रो के अरे शिशिर बाङदेल, रबिन तामाङ, आंचल शर्मा। आंचल शर्मालाई त भोलि पर्सि कमेडीको हिरोइन पनि बनाउनुपर्छ। बोली के हँसाउने, हामी त उसको अगाडि त फिक्का हो आंचल शर्माको अगाडि। सधैँ दिदी, वसुन्धरा दिदीसँग त कुरै चढ्थ्यौँ। उहाँ दिदी भएन भने हामीलाई के नभए जस्तो, हामी भएन भने उहाँलाई के नभए जस्तो। त्यो किसिमबाट एउटा हाम्रो करिब करिब 55 दिनको सुटिङ यात्रा अत्यन्तै अविस्मरणीय यादको साथ सम्पन्न भयो। त्यसपछि हामी आएर एडिटिङ डबिङपट्टि लाग्यौँ, त्यसपछि पोस्टर छान्यौँ, बनायौँ, रिलिज गऱ्यौँ। रिलिज गरेको 15 मिनटमै एकदमै नराम्रो प्रतिक्रियाहरू सुन्नेमा आयो, हल्का दुःख पनि लाग्यो। सुटिङ कुमारी हलबाट निस्केको 15 मिनटमा बजारमा आयो दाल भात तरकारी मिठो छैन भनेर। कता कता चित्त पनि दुख्यो, कता कता ए साँच्चै हो कि भने जस्तो नि भयो। फेरि हामी सँगसँगै बसेर हेरेका थियौँ, करिब करिब हामी 300 जना जति हलमा हामी बसेर हेरेका थियौँ, 400 पटक जति दर्शकहरू हाँसेको थियो। हामीले बाहिर आएर मैले यो फिल्मको डाइरेक्टर सुदन केसी यानि कि मेरो छोरालाई मैले भने, ए बाबु तैँले कस्तो खालको एडिटिङ गरे, कमसेकम दर्शकलाई हाँस्ने ठाउँ त दिनु पर्थ्यो नि। किनकि म स्टेजमा काम गर्ने भएको कारणले मैले स्टेजको भाषा बोल्दाखेरि उसले कहाँ त्यो फिल्म यो ड्रामा हो बुवा, यो त फिल्म हो नि, त्यसरी प्रत्येक हाँसोमा पज दिने हो भने त यो त 5 घन्टाको फिल्म बन्छ भनेर मलाई उसले ठाडो जवाब दियो। त्यसको बावजुद भोलिपल्ट फेरि अर्को एउटा प्रतिक्रिया आयो, दाल भात तरकारी मिठो छैन भनेर, तर अन्तमा चाहिँ फेरि दाल भात तरकारी खाँदाखेरि बेफाइदा छैन भनेर यस्ता उतार चढावका यो प्रतिक्रियाहरू आउँदा आउँदै आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। 51 दिन हिजो मानेको हो, हिजो शनिबारको दिन 51 दिन पुगेको हो, आज 52 दिन हो। यो रिभ्यू र यो पत्र पत्रिका एफएम मात्र होइन, यो अनलाइन खबरबाट आएका प्रतिक्रियाहरूलाई हामीले केही प्रतिशत हल्का चित्त चाहिँ दुखिया थियो। पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यसलाई हामीले मूल मन्त्रको रूपमा ल्याउँ, आशीर्वादको रूपमा ल्याउँ। आउँदा दिनहरूमा हामीलाई घचघचाइदिने मान्छे भइदिएन भने, हामीलाई सतर्कता गराइदिने मान्छे भइदिएन भने र हामीलाई होसियार गरिदिने मान्छे भएन भने हामी मात्तिन सक्छौँ, तात्तिन सक्छौँ भन्ने सोचेर हामीले यी कुराहरूलाई आत्मसात राखेर आउँदा दिनहरूमा अगाडि बढ्ने कुरालाई हामीले मनन गरेका छौँ। हामीले एउटा नयाँ प्रयोग गरेको थियौँ। अघि त्यहाँ एकजना बहिनीले सोध्नु भएको, तपाईँहरूलाई यो फिल्म बनाउनेखेरि दर्शकहरू मन जित्न सफल हुनुहुन्थ्यो, तपाईँले धेरै विचार गर्नु भएको थिएन भनेर सोद्धाखेरि हामीले भनेको थियौँ। त्यसमा हरिवंश आचार्यले यसको सम्पूर्ण श्रेय मैले लिन्छु, राम्रो पनि म लिन्छु, नराम्रो पनि म लिन्छु भनेर भन्नुभयो। मैले हरिवंशजी तपाईँले मात्रै लिन पाउनुहुन्न, यसमा हामीले पनि लिन पाउनु पर्ने हुन्छ, किनकि यो कथा आज सुनेर भोलि नै सुटिङ गरेको होइन। धेरै कप चिया खाएको छौँ हामीले, धेरै घन्टा समय बिताएका छौँ, धेरैवटा काना पानाहरू च्यातेका छौँ हामीले, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने, यस्तोमा यस्तो गर्ने भनेर। त्यसले गर्दाखेरि यो सम्पूर्ण यसको असल र यसको स्याबासीको श्रेय पनि टोटल टिमले नै लिन्छ र यसको नकारात्मक त्यो श्रेयहरू पनि सबै टिमले लिन्छ। त्यसले गर्दाखेरि एउटा नयाँ प्रयोग गर्न खोजेको थियौँ हामीले, एउटा ड्रामालाई स्टेजमा ल्याएर एउटा ड्रामा गर्ने गराउने, जस्तो विज्ञापन नाटक योभन्दा पहिले प्रस्तुत गरेको थियो, त्यसलाई हल्का केही प्रतिशत मूल्याङ्कन गरेर गर्न खोजेको थियौँ। हामी केही प्रतिशत त्यसमा चुकेको छौँ, हामीले आत्मसात गरेका छौँ त्यो कुरालाई। यदि आज त्यो सक्सेस भइदिएको भए नेपालकै इतिहासमा महासञ्चारले नयाँ प्रयोग गर्यो भनेर सबभन्दा बढी ताली र सबभन्दा बढी खुसी महासञ्चार हुने थियो। त्यस कारणले खुसी पनि हुनुपर्छ र कहिलेकाहीँ त्यसको नेगेटिभ इम्प्याक्ट पऱ्यो भने त्यसको दुखीको अथवा त्यसको भागीदार महासञ्चार पनि हुनुपर्छ। त्यसले गर्दाखेरि फेरि पनि यी उतार चढाव, यी राम्रा नराम्रा प्रतिक्रियाका बावजुद पनि आज दाल भात तरकारीले 51 दिन मनाउन सफल भयो। त्यसको लागि फेरि पनि भगवान रूपी दर्शकहरूलाई यो शिर चार अङ्गल झुकाएर नमन गर्न चाहन्छु।